नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्ते, म मोहन बस्नेत, तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
यादव देवकोटा सरापे। सरापे कहाँ मर्यो?
कस्तो अलक्षिणा फुटफुटका मुहारलाई ढोका पनि कस्तो राखेर मरेका थिए, झन् टुपी भएको छैन मेरो। को यस्तो ढोका बनाउने मान्छेमा? काठमाडौँदेखि टुपीमा तेल लाएर आएको, यो ढोकाले ढुपिने भएको थियो। सरापी यो त सरापो होइन, तेरा गोटीका थाला तँलाई कपाल खरेर तेरा कपालमाथि हलाउन दिए तर मौकै छ र मौको र मौकै छोरा तेरा नाकमा खान्छु। अच्छा झन् काठमाडौँदेखि यहाँ अडिसन सुरु हुँदैछ अरे भनेर यहाँ अडिसन दिन आएको, यहाँ चाहिँ ढोकै सानो राखेर मलाई त भित्र पो राखेको थियो, बाहिर पो राखेको थियो गाडी। आमामामा पुष्कल शर्मा गायक खोइ त ताली पड्काएको, सरापे यत्रो हिरोको जस्तो इन्ट्री भइसक्यो, ताली पड्किँदैन गाँठे। यो हो नि त तरिका। अडिसन दिन आएको म पनि आज एकदम गीत सङ्गीतको माहौल छ, अडिसन दिने हो, फर्स्ट के भन्छ विनर भन्छ क्यारे होइन, विनर हुने हो, अवार्ड लिएर जाने हो। गीत गाउँ म पनि, सुन्ने हो मेरो गीत? त्यसो सबैजनाले ताली पड्काउने एकचोटि। ए 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, डिग्री गर्यो गयो खाडी चलायो गाडी, ए लोग्ने उता अरबको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। हे कुद्यो नि बेपत्ता, हे कुद्यो नि बेपत्ता, 3 वर्षमा घर आउँदा बुढी लापत्ता। के को नि यस्तो पनि गीत हुन्छ? झन् 40 कटेसी रमाउन भन्नुमा विदेश गएको, यो गीत सुनेर 3 दिनमा फर्केर आएको खाने स्वास्नी पहिले जान्छ भन्ने के भएको मान्छे कस्ता कस्ता गीत गाउने होला। त्यही भएर यहाँ गायकहरू धेरै हुनुहुन्छ, यहाँहरूले पनि विचार गरेर गीत गाउनु होला। गीत भने कस्तो हुनुपर्छ थाहा छ? हे फेरि हे नहेरिकन गीत आउँदैन आफूलाई, के भएको यस्तो? हे धुलो धुलो पनि के साह्रो उडेको, देखिन्न भई अघि बस गुडेको, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो हजुर, हिँड्नै गाह्रो भो, इस्माको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि हिलो छ, न त सडक ठुलो छ है बाटैभरि हिलो छ, यसरी त जनतालाई हिँड्नै गाह्रो भो। यस्तो पो गीत हुनुपर्छ। तातो न पीडालु स्वास्नी पहिले भन्ने गीत गाएर सबै नेपालीहरूमा धुर्रो धुर्रो भएर पाएछन् विदेशमा। रमाइलो भइरहेछ। भएको भए के खाने उहाँ पर भएर ताली पड्काउनु न। बच्चाको नाक हेर्दा यति लामो घेरौला जत्रो छ, अनुहार हेर्दा गोबरमा लात्तले हिर्काएको जस्तो छ, के ह्यान्डसम भने भन्ने परेर हाँस्नु आएको होला। खासमा मैले आफूले आफैलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने, मेरो यो सिङ्गो वंशभरि एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेर भनेनन्, त्यही भएर दिक्क लाएर आफूले आफैलाई ह्यान्डसम भन्न थालेको। लाजा आफूले आफूलाई ह्यान्डसम भन्न त पाइन्छ होला नि। फेरि तपाईँलाई लाग्दो बच्चाको यो नाक त किन यति लामो भन्ने पर्यो होला। यसको पनि अलिकति कहानी छ। सृष्टिकर्ता ब्रह्माले सृष्टि गरेर पठाउँदाखेरि तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ 7-8 महिना लाएर पठाउने रे। मलाई चाहिँ 16-17 महिना लाउँदा पनि भने जस्तो नभएपछि माथिबाट घोक्राइदिनु भएछ। तल आउँदाखेरि ग्राभलमा अनुहार पऱ्यो, यो अनुहार पुचेको किन खोइ जोस जाँगर छैन, खोइ हाँसेको। पहिला पहिला यहाँहरूलाई थाहा छ, हाम्रै पुर्खाहरूले अङ्ग्रेजहरूलाई गुलेलले हानेर डाँडो कटाएको थाहा छ। आज एउटा कलाकारले आएर यहाँ प्रस्तुति दिन ताली पड्काउनुहोस् न भन्दा मागेको मागै गर्नुपर्छ, हाँस्नुहोस् न भनेर भन्नुपर्छ। हाँस्नुहोस् न हो, वीर गोर्खालीको तागत देखाउनुहोस्, रमाइलो गर्नुहोस्। नेपाली महिलाहरूलाई तिज आउनुहुन्न, सोमबार आउनुहुन्न हो किन? नेपाली महिलाहरूलाई तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, सोह्र श्रृङ्गार गरेर पशुपति धाउँछन्। लोग्ने बाटोमा आउँदा चाहिँ मेकअप सेकअप पुछेर खरानी रङको म्याक्सी ल्याएर रुजा बिराली जस्तो भएर आउँछ। देउता भाटोमा जाँदा दुले जस्तो, लोग्ने भाषामा आउँदा दुम्सी जस्तो। सुन्दैछु अब त बिहे नहुनेहरूको पनि सङ्गठन खोल्दैछ अरे, सुन्दैछु अब त बिहे नहुनेहरूको पनि सङ्गठन खोल्दैछ अरे। कहिले हुने हो चक्काजाम, कहिले हुने हो आन्दोलन? हामी बाटोमा आएर केही नभनी महादेवको भाटामा गएर भन्ने पहिला जान पाम शिव, पहिला जान पाम। त्यो महादेवलाई गीत गाउने आउँदो रहेछ। म त भन्ने थिएँ के थाहा छ, पशुपति होइन नानी पहिला जाने ठाउँ, पशुपति होइन नानी पहिला जाने ठाउँ, पहिला जाने भएदेखि बनकालीमा जाम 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 जाम। महादेव पनि त्यस्तै हो, कि माग पुरा गरिदिनु कि दोहोरी गाइदिनु, कि माग पुरा गरिदिनु कि दोहोरी गाइदिनु, होइन भने त्यस्ता केटी आउँदा साँडे फुकाएर लगाइदिनु। हेर्नुहोस् दाजुभाइहरू, 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो, हो किन? घरको श्रीमतीको आँखा छलेर आधुनिक केटी हेरौँ भनेको केटीहरूको हेर्ने ठाउँ छैन, कहाँ हेर्ने? घरको श्रीमतीको आँखा छलेर आधुनिक केटी हेरौँ भनेको केटीहरूको हेर्ने ठाउँ छैन, कहाँ हेर्ने? कपडा लाएको ठाउँमा हेर्दा पनि लाजा पर्नु, नलाएको ठाउँमा हेर्दा नि लाजा पर्नु। घरमा बस्दा चाहिँ दिउँसभरि घरमा बस्दा चाहिँ गमलाङ्ग गाउन ओढ्याउँछन्, बाहिर निस्किँदा टिसिक्क मिनिस्कर्ट कस्याउँछन्। हेर्नु पर्यो भनेर एक दिन यसो घुरेर हेर त के हेरे अरे, हेर्नु पर्यो भनेर एक दिन बाटामा बसेर यसो घुरेर हेर त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो पालो। छि कस्तो छुच्चा अरे। देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखा चिज हेर्न पाउने हाम्रो आँखा चाहिँ कुच्चा। त्यसैले हेर्नुहोस् चेलीबेटीहरू, 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो, 33% अधिकार माग्नेले 33% लुगा पनि लाउनु पर्यो। कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, होइन भने 6 इन्चको टालो हामीलाई देऊ, हामी आँखामा पट्टी बाँधेर हिँड्छौँ, तिमीहरू कपडा लाए लाऊ नलाए नलाऊ, यत्रै सिक्ने लाजा। यो लोग्ने मान्छेहरूको जात पनि अचम्मको छ। यो लोग्ने मान्छेहरूको मात्र तालु किन खुइले आइमाईको जुवा किन्न थाहा छ? थाहा छ? यो लोग्ने मान्छेहरूको मात्र तालु किन खुइले आइमाईको जुवा किन्न थाहा छ? यो लोग्ने मान्छेहरूको दिमाग यति चल्छ रे, यति चल्छ रे, मानौ त्यो मोटरसाइकलको चक्का घुमे आएको। अब त्यो मोटरसाइकलको पाङ्रो घुमेको छ, घुमिसके पछाडि यो दिमाग कति तात्ने होला, अनि त्यो तातो मरुभूमिमाथि झार उम्रिने कुरै भएन। त्यसमा पनि स्पेसल्ली यो लोग्ने मान्छेको दिमाग के विषयमा चल्यो भने अर्काको छोरी र अर्काको स्वास्नीको विषयमा बढी दिमाग चलाउने। बाटोमा हिँड्ने अर्का छोरी देख्नै नहुने गरिहाल्ने, घुरेर हेरिहाल्ने। झन् बाटोमा हिँड्ने अर्का स्वास्नी त देख्नै हुँदैन। ओइ रामे कसी स्वास्नी यार, क्या च्वाक छ भनिहाल्ने। ओइ रामे यो कसी स्वास्नी भन्दा रामेले भन्छ श्यामेकी स्वास्नी, वाह यार क्या च्वाक, आफ्नो त घरमा ओसारा बसाएर पति जस्तै भनिहाल्ने। त्यही विषयमा बढी दिमाग खेलाएर लोग्ने मान्छेको तालो हिँडेको छ। स्वास्नी मान्छेको जुवा किन थाहा छ? स्वास्नी मान्छेको नि जुवा आउँथ्यो अरे। सृष्टिकर्ता ब्रह्माले सृष्टि गरेर पठाउँदा स्वास्नी मान्छेहरूको नि जुवा आउँथ्यो अरे। आइमाईहरूको जुवा कम्पिटिसनै हुन्थ्यो अरे। कोही आइमाईको नाम बाघ जुङ्गे, कोही आइमाईको नाम घोक्टा जुङ्गे, आइमाईहरूको नामै जुङ्गाबाट उठ्थ्यो अरे। तर अहिलेको आइमाईहरूको खासमा जुङ्गा नआउनुको कारण के रहेछ भने आइमाईहरूको थुतुनो यति चल्छ रे, यति चल्छ रे, मानव जुङ्गा टुसाउनै पाउँदैन। रमाइलो भइरहेछ। ल एक एक ताली पड्काउनु त। आज गीत सङ्गीतको माहौल छ, अलिकति गीतको पनि कुरा गरौँ है। तपाईँहरूलाई बिहान बिहान टेलिभिजनमा गीत आउँछ है, सिरियलहरू आउँछ। नेपाल टेलिभिजनमा आउने सिरियल हेरेर, गीत हेरेर, त्यसको म्युजिक भिडियो हेरेर हामीले के सिक्ने? केही न केही त टेलिभिजनबाट आउने कुराहरूबाट हामीले केही सिक्नु पऱ्यो नि। के सिक्ने? सिरियल आउँछ, एउटा आउँछ अहिले त्यसलाई ल्यात्तले हिर्काएर बारीको पाटा पुर्याइन्छु भन्छ, के सिक्ने? सरापे भन्ने आउँछ, टुपी ठाडो पारेर पटक्क तँलाई होइन त्यसलाई गोटीका मासु भुटेर तर नाकमा खाँदा सास चुम्याउँछु भन्छ, के सिक्ने? त्यस्तै बिहान बिहान म्युजिक भिडियो आउँछ, हेर्नुहोस् है टेलिभिजनमा। त्यो टेलिभिजनमा आउने म्युजिक भिडियो र मेरो घरमा के भयो थाहा छ? हाम्री आमा डाँडो बोकेर पूर्वतिर, भुइँसी दाउन चुडाएर पश्चिमतिर भागो घाटे, त्यस्ता किसिमका गीत आउँछन्। गीत सुन्नुहोस् कति राम्रो छ। म गीत गाउँछु, तपाईँहरू ताली पड्काउनु ल। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। हेर्नुहोस् त, सम्भवतः यो हाम्रो फुपू आमाको पालातिरको गीत होला। यो गीत सुन्दाखेरि हामी कल्पना गर्छौँ एउटा दिमागमा चित्र आउँछ, इलामको हरियो चिया बगान होला, बादलले घुम्टो ओढेको होला, अनि चराचुरुङ्गीहरू उठ्दै गरेको होला, त्यो कल्पना गर्छौँ। तर त्यसको अहिले आएको म्युजिक भिडियो हेर्नुहोस् त, मेरी आमा चुर्न परेर बाख्रा जस्तो यस्तो रे, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। अरे अब तपाईँहरूले भन्नुहोस् के देखाउनु खोज्यो? इलामको त्यो हरियो चिया बगान यो हो, यो चिया बगान हो हरियो। के सिक्ने हामीले म्युजिक भिडियोमा? त्यस्तै अर्को गीत छ, गीत सुन्नुहोस् है, तपाईँहरू ताली पड्काउनु फेरि गीतमा है। ल म पनि पड्काउँछु ल। सालको पात टपरी गाँसेर धेर भो माया जाउँ डाँडा काटेर पानी तलैमा। आहा, गाँठे यो गीत गाउँदा त्यसै आभा चल्छ। यस्तो राम्रो गीत त यो पनि हाम्रो सम्भवतः फुपू आमाको पालातिरकै गीत होला, तर त्यसको म्युजिक भिडियो हेर्नुहोस् त, मेरी आमा मलाई त अहिले के गरौँ के गरौँ जस्तो हुन्छ। यसरी सालको पात टपरी गाँसेर धेर भो माया रे। तपाईँहरू नै भन्नुहोस्, सालको पातको टपरी हातले यसरी गाँसिन्छ कि यसरी गाँसिन्छ? के सिक्ने हामीले? सालको पातको टपरी यसरी गाँसिन्छ भन्ने सिक्ने हो? यसरी के गरिन्छ भन्ने कुरो त हामीलाई थाहा छ, जे पायो त्यही देखाउने। हेर्नुहोस् है, त्यो एउटा हिन्दी फिल्म, ऋतिक रोशनको हिन्दी फिल्ममा ऋतिक रोशन यसरी उडेको त्यो देखाउँछ क्या क्रिसमा। त्यस्तो त्यो ऋतिक रोशन उडेको जस्तो सिको गर्ने भएर इन्डियामा धेरै बच्चाहरू छतबाट हाम फालेर मरे रे। त्यस्तै सिको हाम्रो नेपाली बच्चाहरूले नेपाली म्युजिक भिडियो हेरेर गर्ने हो भनेदेखि अधिकांश बच्चाको नाक हुँदैन थियो। कसरी थाहा? गीत आयो, यो कमान, यो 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 तिम्रो घर चाचोरी ती तल होइन र तिमीलाई हामीले चाचोरी चिनेको छैन र यो रे। के गरेर त्यो मसिनो भुराहरूले झुकेर यो दुईटा हामीलाई नाकमा पसायो भने नाक कहाँ पुग्छ? के सिक्ने हामीले? त्यही भएर केही न केही हामीले सिक्न, टेलिभिजनमा आउने चिजहरूबाट हामीले केही सिक्न जरुरी छ। अब गरौँ अलिकति फिल्मका कुरा। फिल्म हेरेर हामीले के सिक्ने? हेर्नुहोस् है, फिल्म हेरेर के सिक्ने? तपाईँलाई कुरो थाहा छ, आलु नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनु पर्छ, मान्छे नङ्ग्याउन फिल्म खेलाउनु पर्छ, हो कि होइन? अझै जोडले भन्नुभयो, आलु नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनु पर्छ, मान्छे नङ्ग्याउन फिल्म खेलाउनु पर्छ। बगैँचामा नाचेकी नायिकालाई देखेर, बगैँचामा नाचेकी नायिकालाई देखेर भोगटेले भन्छ अरे, बगैँचामा नाचेकी नायिकालाई देखेर भोगटेले भन्छ अरे, बाजा बज्न नपाउँदै हल्लिने त्यो हाँगा हो कि हात हो, बाजा बज्न नपाउँदै हल्लिने त्यो हाँगा हो कि हात हो, हावै नाइ उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पिँदै गयो उति बोक्रा झार्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात। हेर्नुहोस् है दाजुभाइहरू, यो भोगटे र आइमाई दुइटैले हामीलाई असर गर्छ, भोगटे र आइमाई दुइटैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीले आँखा धमिलो पार्छ। त्यही भएर होला क्यामेराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ। त्यही भएर होला सुटिङ गर्दा क्यामेराम्यानले एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ। किन त्यसो गरेको थाहा छ? दिउँसभरि कोक साइजका हिरोनी हेरिराखे आँखाले बेलुका घरमा गएर झ्वाट्ट श्रीमती हेर्दा बन्जाक्री जस्तो लाग्छ। यसरी दुःख गरेर बनाएको फिल्म ओस्कार जान सकेन, सिधै स्वर्ग गएछ। यसरी दुःख गरेर बनाएको फिल्म ओस्कार जान सकेन, सिधै स्वर्ग गएछ। स्वर्गमा देवताहरूले हेर्नुभएछ। पहिला त विष्णु पुराण हो कि भनेर झुकिनु भएछ। डरलाग्दो दृश्य आयो भने बन्द गर्नुपर्छ भनेर इन्द्र आफैले रिमोट लिनुभएछ। महादेव र विष्णु दङ्ग हुनुभएछ। ब्रह्म धुरु धुरु रुँदै भन्नुभएछ, यो फिल्म नेपालबाट स्वर्गमा कसले झिकायो? यो फिल्म नेपालबाट स्वर्गमा कसले झिकायो? नाक हुँदाहुँदै नाइटोमा फुल ल्याउन कसले सिकायो? मलाई नसोधी यत्रो परिवर्तन कसले गर्यो? मलाई नसोधी यत्रो परिवर्तन कसले गर्यो? एकैचोटि 3 बित्ता तल फुली कसरी सर्यो? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? त्योभन्दा तल झऱ्यो भने जवाफदेही को हुन्छ? म भन्छु ब्रह्मले राजीनामा दिनुपर्छ, रेखा थापाले जिम्मा लिनुपर्छ। नेपाली नारीहरूलाई नाइटोमा फुली ल्याउन सिकाउनु तिनै हुन्। अब ब्रह्म रिसाएर नाकलाई नाइटोमा सार्ने प्रस्ताव पास भएको छ अरे।
ब्रह्म रिसाएर नाकलाई नाइटोमा सार्ने प्रस्ताव पास भएको छ रे। त्यो प्रस्ताव अहिले केपी ओलीकै टेबलमा छ रे। अब नाकलाई नाइटोमा सारेपछि यो खाने मुखको के काम, मुख पनि सँगसँगै जाओस्। अब त्यो कपडाभित्रको मुखले आइसक्रिम खाने खाओस्, लिपस्टिक लगाएर लाओस्, यत्रै छ। तपाईँहरूलाई थाहा छ सर्ट प्यान्ट भन्ने कुरो थाहा छ? अहिले मैले अस्ति हेर्नुहोस् कति राम्रो टमक्क मिलाएर लाएको छु, माथि सर्ट तल प्यान्ट। तर अहिले के भएको छ थाहा छ? सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झार्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झार्दैछ, बिचमा खाली। मैले एउटा बहिनीलाई सोधेँ, ए बहिनी यो तल पनि लुगा माथि पनि लुगा, यो बिचमा लुगा किन लगाएको भन्दा के भन्छ थाहा छ? त्यहाँको घडेरी महँगो छ, त्यहीँको जग्गा देखा अरे। अनि फेरि त्यहाँ टाटा पाटा बुट्टा भरे हुन्छ क्या, यसो बुट्टा टाटु साटु हाने हुन्छ। अनि मैले सोधेँ, ए बहिनी यो टाटा पाटा चाहिँ के गरेको भनेको त प्लटिङ गरे अरे। अनि फेरि ती हात लाँदै भन्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझोस् कि पेट बाँझोस् के मतलब? हामी सुकुम्बासीहरू यो बाँझो खेत जोत्न रमाइलो भएको छ। त्यसमा एकजना ताली पड्काउनुहोस्। छ्या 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 छ्या, यही हो यति हो ताली? गुल्मीको इस्माका मान्छेहरूको यही हो ताली? लाजै मर्नु गाँठे। एकचोटि बेजरले बजाउनुहोस्। अलिअलि आएन। तपाईँहरूले ताली पड्काउनु भएन भने तपाईँहरूलाई कपाल खौरेर सुँगुरको पाखो पेरुङमा हाल्दा डाँडो बनाउँछु फेरि। हेर्नुहोस् है, यो अचम्म छ। यो अहिले पछिल्लो टाइम लोकदोहोरी, पश्चिमेली लोकदोहोरीको क्षेत्र यति व्यापक बन्दै गएको छ। तपाईँ विदेशमा जानुहोस्, नेपालको अधिकांश जुनसुकै क्षेत्रमा जानुहोस्, काठमाडौँकै पनि दोहोरीतिर जानुहोस्, जतासुकै यति व्यापक छ दोहोरी। पूर्वेली दोहोरीलाई माइनसै हान्यो पश्चिमेली दोहोरी। तर एउटा कुरा मलाई सोध्न मन लागेको, खोइ हाम्रो भाइले, यो पश्चिमेली दोहोरीमा त्यो गीत सुरु हुन अगाडि हे आउँछ नि, त्यो हे चाहिँ किन आउँछ थाहा छ तपाईँलाई? मलाई पनि थाहा नभएर सोधेँ। यो पश्चिमेली दोहोरी चाहिँ अधिकांश दोहोरी हे नगरिकन बन्दै बन्दो रहेछ। पूर्वमा त्यस्तो चाहिँदैन। पूर्वेली गीत सुन्नुहुन्छ एकचोटि? पूर्वेली गीत सुन्ने हो? यो बच्चाले फेरि यो लौ लिएर सबै मान्छे तर्सेर मान्छे सबै भाता रुममा तोल्न त के गर्नु टाटे। पूर्वेली गीत सुन्ने हो? सुन्ने हो? आकाशैको कालो बादल आहै पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा आऊ नाचौँ छम्म छम्म। खोइ यसमा सुरुमा हे चाहिएन, तर पश्चिमेली गीतको अधिकांश गीतमा हे चाहिन्छ। यो मैले बुझिरहेको थिएँ। बद्री पङ्गेनी दाइलाई राष्ट्रिय गीत गाउनु भनेर दिएको रे, उनले सुरुमै हेलाएर उहाँलाई नराखेर ए सयौँ थुङ्गा फुलको माया पनि दिइहाल्नु भएको छ। त्यही भएर उहाँले राष्ट्रिय गीत गाउनु नदिए हो। यो अगाडि हेलाउनुको कारण चाहिँ के? यति व्यापक बन्दै गएर त पश्चिमेली दोहोरी मलाई पनि असाध्यै मनपर्छ होइन। अब यही क्रमले पश्चिमेली दोहोरी अगाडि बढ्दै जाने हो भनेदेखि र पछिल्लो टाइममा पश्चिमेली दोहोरी बोलीचालीकै भाषामा प्रयोग होला भन्न सकिन्न, नहोला भन्न सकिन्न। पछिल्लो टाइममा ती बोलीचालीको भाषामा पश्चिमेली दोहोरी गीत बनाउने कस्तो होला? छोरो बिहान उठो, ए आमा भोक लाग्यो, आमाले फेरि उता बाबु भात पाएका छैन, ए आमा स्कुल जाने ढिलो भयो त, पाकेपछि खाएर जाला नि बाबु। अब त्यसको 10 वर्ष पछाडि के होला फेरि सोध्नुहोस् त। छोराले भन्यो आमा भात पाएको पाकेन भनेर छोरा सोध्यो। उता आमाले फेरि बाबु अलि पाकेको छैन। यसै गरी लोकगीत हाम्रो पश्चिमी लोक संस्कृति अझ विशाल बन्दै जाओस् होइन। आज गीत सङ्गीतको माहौल छ, यहाँ हाम्रो भाइहरू अडिसन दिन आउनुभएको छ, सबैले राम्रो गाउनुभएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना छ होइन। यहाँ उपस्थित जसले मलाई यति बेरसम्म ध्यान दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।